भ्रष्टाचार गरेर अथवा चाहिँ त्यो गरेर तलमाथि त्यो गर्छ भनेर आशिका तामाङबाट हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। र हिजोसम्म अब हुनुहुन्थ्यो, बाहरू हुनुहुन्छ अझै पनि, अब धादिङको बाहरू अझै हुनुहुन्छ होइन, कसरी यसलाई चाहिँ चुनाव गरौँ भनेर बसिरहनु भएको छ। उहाँहरूलाई पनि मेरो सरसम्मान छ, तर उहाँहरूलाई सम्मान गर्नुहोस्, तर भोट चाहिँ आशिका तामाङलाई घन्टीमा हाल्नुहोस् भन्न चाहन्छु।
आशिका दिदी, आशिका दिदी, आशिका दिदी, धादिङले के भन्छ? आशिका दिदीले भन्छ। धादिङले के भन्छ? आशिका दिदीले भन्छ। आशिका दिदी हाय हाय।
उहाँहरू चाहिँ ल उहाँहरू सबैजना चाहिँ चुनावलाई टिकटको दावेदार हुनुहुन्थ्यो। अब आशी ल है त ल। अब यहाँ बोल्ने मान्छे होइन के, काम गर्ने मान्छे चाहियो, काम गर्ने मान्छे चाहियो होइन। र त्यो काम गर्नको लागि सिंहदरबारमै पुग्नुपर्छ, सिंहदरबार जत्रो ठुलो भयङ्करको त्यो उनै हुनुपर्छ भन्ने छैन। यदि इमान्दार सच्चा नेता भयो भने पिपलको भोटको फेद मुनि बसेर नि विकास गर्न सक्छ। त्यो
त्यो कुरा चाहिँ स्वीकारेर चाहिँ अगाडि बढौँ। हामी सबैलाई एकता छ, यो सबैलाई स्वागत छ। स्वीकार्नुपर्छ, हार चाहिँ स्वीकार्नुपर्छ, जित्नुपर्छ, तर हार्ने पनि हुनसक्छ। चुनाव हो, राजनीति हो।
बोल्नु पर्यो।
जित हार हुन्छ, चुनाव हो, हामी सपोर्ट गर्छौँ उहाँलाई।
तपाईँले जुन स्ट्याटसको कुरा गर्नुभयो नि, अहिले हिस्ट्री गएर हेर्नु, त्यो स्ट्याटस अहिले पनि छ। मैले के लेखेको छु कुरो अहिले पनि थाहा हुन्छ।
धादिङ अब घन्टीमय हुन्छ। आशिका तामाङले बाहरूलाई मजाले लडाउनुहुन्छ।
तपाईँ आफै आकांक्षी हुनुहुन्थ्यो।
ल मेरो है साथीहरू,
तपाईँ आफै आकांक्षी हुनुहुन्थ्यो होइन, त्यो प्रक्रियागत त्रुटि भन्ने कि हस्तक्षेप भन्ने, त्यसलाई तपाईँले टिकट गुमाउनु पर्यो र आशिकाजीले पाउनुभयो।
यस्तो छ, आशिकाजीले पाउँदै गर्दा म खुसी छु। यदि उहाँ बाहेक तल्लो भन्नु लो ग्रेडका उम्मेदवार भइदिएको भए म चाहिँ बाँकी उम्मेदवार पनि दिन्थेँ। उहाँ जतिको उम्मेदवार पाउनु धादिङको सान हो। उहाँ चाहिँ नेपालको
र मेरा काका भूमि त्रिपाठीलाई हराएर जेनजी आन्दोलनको नेता आशिकाजीलाई म संसद भवनमा हेर्न चाहन्छु।
र हाम्रो अहिले के सहमति भयो भने यहाँभन्दा पहिला बिचमा हिजो अस्ति आज बिहानसम्म पार्टीले जे त्रुटि गरे पनि गर्यो, जे निर्णय गरे पनि गर्यो, जे गरे पनि राष्ट्रिय चेली, धादिङ जिल्लाको शान, जनजातिको छोरी धादिङ जिल्ला बनाउन भएर विदेशी भूमि छोडेर नेपाल आएर सामाजिक अभियन्ताको रूपमा काम गर्दा गर्दै धादिङको समाज परिवर्तन र धादिङको समृद्धिको लागि उम्मेदवार दिएर उम्मेदवारी बनेर हामीले आज तपाईँको माझमा ल्याएका छौँ। म साथीहरूलाई के आग्रह गर्छु भने यो म हुँदा राम्रो अरू हुँदा नराम्रो भन्ने पक्षमा म छैन। मभन्दा जान्ने जान्नेलाई छान्ने हाम्रो पार्टीको मेन मोटो हो। कम बोल्ने धेरै काम गर्ने, जान्नेलाई छान्ने हाम्रो पार्टीको मेन मोटो हो। त्यो नारालाई सम्मान, उच्च सम्मान गर्दै र आशिका तामाङ दिदीलाई मैले धादिङको त्यो भूगोलमा हातेमालो गरेर मन तनले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै हामी मिलेको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
हिमेश, जस्तो तपाईँले अब अघिल्लो निर्वाचनमा धादिङ एकमा तपाईँले रासोपाको बिउ रोप्नुभयो, एक खालको शानदार मत पनि ल्याउनु भयो। सायद दोस्रो पटक तपाईँले त्योभन्दा दोब्बर मत ल्याएर जित्ने तयारी पनि थियो। तपाईँ पटक पटक धादिङ गएर त्यो तयारी गरिरहनु पनि भएको थियो। अहिले आएर आशिकाजीलाई त्यो ठाउँमा पार्टीले राख्दाखेरि चाहिँ के छ, चित्त दुख्या छ कि होइन, पार्टीमा बेकार लागिएछ भन्ने त्यो खालको पश्चाताप पनि छ कि के छ, अलिकति अनुभव?
अच्छा, अनि खास चाहिँ अब सबैजनाले थाहा पाउनु भयो होला, म धादिङ क्षेत्र नम्बर 1 बाट चुनाव उठ्दैछु योपालि। अनि यसमा चाहिँ अब सबैजना जो धादिङवासी हुनुहुन्छ, क्षेत्र नम्बर 1 मा जति पनि हुनुहुन्छ, उहाँहरूले मलाई युवा वर्गदेखि लिएर सबै कुनै पनि वर्ग नछुटाइकन क्या सबैजनाले मलाई सहयोग गर्नुहुनेछ भनेर मैले एकदम आशा लिएको छु, भरोसा गरेको छु। र तपाईँहरूको आशा भरोसा जुन थियो त्यो अनुसार मैले अब अहिले म यो काम गर्छु भनेर मैले चाहिँ त्यो जनता के एउटा नेताले बोलेको जस्तो भाषण त म बोल्न सक्दिनँ र तपाईँहरूले काम देख्नुहुन्छ क्या मेरो। अब यहाँ बोल्ने मान्छे होइन के, काम गर्ने मान्छे चाहियो, काम गर्ने मान्छे चाहियो होइन। र त्यो काम गर्नको लागि सिंहदरबारमै पुग्नुपर्छ, सिंहदरबार जत्रो ठुलो भयङ्करको त्यो उनै हुनुपर्छ भन्ने छैन। यदि इमान्दार सच्चा नेता भयो भने पिपलको बोटको फेद मुनि बसेर नि विकास गर्न सक्छ। त्यो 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 नियत भएको चाहिँ आशिका तामाङ हो भनेर हजुरहरूलाई मैले अवगत गर्न चाहन्छु। र यहाँ हाम्रो जति पनि बिचरा
उम्मेदवारी आकाङ्क्षी भाइहरूलाई धन्यवाद।
उहाँहरू पनि हुनुहुँदो रहेछ होइन, जो चाहिँ रासपामा सुरुको दिनबाटै एकदम खटिएर धादिङ क्षेत्र नम्बर 1 मा रासपालाई कसरी अगाडि लाने, कसरी यसलाई विस्तार गर्ने भनेर सुरुको दिनबाट नै रासपा जन्मेको दिनबाट लाग्नु भएको जति पनि हाम्रो चारजना आकाङ्क्षी उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी समेटेर लानेछौँ र उहाँहरूलाई पर्न गएको जुन दुःख छ होइन, असर छ, त्यसलाई चाहिँ भविष्यको दिनमा मैले कसरी उहाँहरूलाई सहयोग गर्न सक्छु, उहाँहरूबाट मैले कसरी चाहिँ उहाँहरूलाई त्यो कमिटमेन्ट उहाँहरूले पाइसक्नु भएको छ। किन भन्दाखेरि चाहिँ यो आशिका तामाङ भनेको एक्लै होइन क्या, यो हरेक मान्छेको सोच हो। उहाँले जित्नु पनि मैले जित्नु हो, मैले जित्नु पनि उहाँले जित्नु हो के, त्यो सोच्नु पर्यो क्या उहाँले। उहाँ आफै हिजो 12 बजे कति बजीसम्म चाहिँ मेरो टिकट आउने भनेर बसेको मान्छे अब नपाएपछि त जसले पनि आवेगमा आएर त्यो त पोख्छ नै होइन। ल हाम्रो भाइले घन्टी बजाउँदै आउनु ल ल हाम्रो अब यहाँ अनि यो चाहिँ अब यसमा चाहिँ हाम्रो केही मागहरू थियो, जेनजी आन्दोलन क्रममा चाहिँ जुन मागहरू थियो त्यो मागहरू पुरा नभइसम्म म रासपामा छिर्दिनँ भन्ने मेरो अडान थियो। जुन त्यो मागहरू पुरा भइसकेपछि मात्रै म चाहिँ रासपामा प्रवेश गरे हो होइन। त्यही भएर चाहिँ यो एकदमै एकैचोटि आयो, बेसकन त्यो भयो के, ब्लास्ट भयो के, ब्लास्ट भएपछि त मान्छेले त्यो अलिकता के हो के हो भन्ने भयो नि त होइन। त्यसबाट चाहिँ भ्रममुक्त हुन भनेर म सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो पनि यति धेरै शुभचिन्तकहरू हुनुहुँरहेछ बिचरा होइन, त्यसको लागि एकदम धन्यवाद। र म कसैलाई पनि मैले त्यो भ्रष्टाचार गरेर अथवा चाहिँ त्यो गरेर तलमाथि त्यो गर्छ भनेर आशिका तामाङबाट हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। र हिजोसम्म अब हुनुहुन्थ्यो, बाहरू हुनुहुन्छ अझै पनि, अब धादिङको बाहरू अझै हुनुहुन्छ होइन, कसरी यसलाई चाहिँ चुनाव गरौँ भनेर बसिरहनु भएको छ। उहाँहरूलाई पनि मेरो सरसम्मान छ, तर उहाँहरूलाई सम्मान गर्नुहोस्, तर भोट चाहिँ आशिका तामाङलाई घन्टीमा हाल्नुहोस् भन्न चाहन्छु। ल ल है, ए ल ल
धादिङमा हामी सम्पूर्ण साथीहरू घन्टीमय बन्नु
ल
धादिङ
एकताको भाव दिनु सबैजनाले
एकदम।
ए ल ल ल ल उहाँहरू चाहिँ ल ल ल उहाँहरू सबैजना चाहिँ चुनावलाई टिकटको दावेदार हुनुहुन्थ्यो।
ल ह्यान्डसेक गरिदिनु सबैलाई, हात मिलाउनुहोस्, हात मिलाउनुहोस् यता।
अब आशी त्यस ल है त, ल ल
अब हाम्रो धादिङ घन्टीमय बनिसक्यो। अब धादिङमा हामीले जित्ने सुनिश्चित छ।
हो,
सबै साथीहरूले चाहिँ यसमा हार्ने छुट छैन।
हार्ने छुट छैन, त्यही हो।
अब हामी जित्नलाई एक ढिक्का भएर अघि बढौँ भन्न चाहन्छु।
ल ल ल
जय घन्टी।
ल
नमस्कार है सबलाई।
राजा मेरो
छोटो भन्नुपर्छ, उहाँले एउटा एउटा भन्नु लाउनु लाग्छ होइन, एकदम
हो
नमस्कार, म श्रवण त्रिपाठी,
यता यता नभन्नु न।
कसरी धादिङलाई बढाउने भन्ने।
आकाङ्क्षी उम्मेद्वार। म श्रवण त्रिपाठी, धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को सभापति। मेरो आदि आशिका बहिनीप्रति उच्च सम्मान छ। उहाँ राष्ट्रिय दिदी, मेरो बहिनी मलेखुमै जन्मिएको र म नि मलेखुमै भएको। बाल्यकालदेखिको उहाँसँग स्नेह छ। आज धादिङले उहाँ जतिको एउटा अभियन्ता पाउनु, हामीले उम्मेदवार पाउनु गर्वको कुरा हो। सिर्फ मेरो विरोध प्रतिक्रिया भनौँ अथवा आकस्मिक यो डिसिजन भयो। हिजो 12 बजेसम्म जुन एउटा प्रक्रियाबाट उम्मेदवार छनौट भयो त्यो बिना जानकारी भयो र यही कुरालाई हाम्रो आदरणीय नेतृत्ववर्गले आजभन्दा एक हप्ता अगाडि 5जना उम्मेदवारलाई एउटै टेबलमा राखेर आशिका तामाङलाई अगाडि बढाइदिएको भए आज हामीले 10वटा वडामा काम गर्थ्यौँ।
हो हो हो।
हामी त्यसकै विरोधको प्रवृत्तिको विरोध गरे। उहाँप्रति उच्च सम्मान छ। धादिङ अब घन्टीमय हुन्छ। आशिका तामाङले बाहरूलाई मजाले लडाउनुहुन्छ।
तपाईँ आफै आकांक्षी हुनुहुन्थ्यो,
ल मेरो है साथीहरू,
तपाईँ आफै आकांक्षी हुनुहुन्थ्यो होइन? त्यो प्रक्रियागत त्रुटि भन्ने कि हस्तक्षेप भन्ने, त्यसलाई तपाईँले टिकट गुमाउनु पर्यो र आशिकाजीले पाउनुभयो।
यस्तो छ, आशिकाजीले पाउँदै गर्दा म खुसी छु। यदि उहाँ बाहेक तल्लो भन्नु लो ग्रेडका उम्मेदवार भइदिएको भए म चाहिँ बाँकी उम्मेदवार पनि दिन्थेँ। उहाँ जतिको उम्मेदवार पाउनु धादिङको सान हो। उहाँ चाहिँ नेपालको मात्रै राष्ट्रभरिको
धन्यवाद।
अब मजाले जिताउन लाग्नुहुन्छ तपाईँ आफै।
मजाले जिताउनु लाग्यो।
उहाँले हजुर
ल अब दिदीसँग हामी थोरै थोरै संवाद गरौँ। ओके ओके, यता जानु न, यता अलि पछाडि क्यामेरामा आएन कि, अलि पछाडि जानु।
यता आउनु
उठेरै हो।
सबैलाई नमस्कार है। म रामकुमार थपलिया, केन्द्रीय विभाग सदस्य, रासोपा है। म विगत अहिले रासोपामा आजको डेटभन्दा अगाडि आकाङ्क्षित उम्मेदवार थिएँ धादिङ क्षेत्र नम्बर 1बाट। मैले दरदराको साथ म क्षमतावान हो, मेरो ल्याकत छ, म चुनाव जितेर आउन सक्छु। जस्तो कि बादशाहहरू आए पनि अहिले बनिरहेको एउटा छ ब्रान्ड, त्यो हानी छुट छैन भन्ने ब्रान्डै मेरो ब्रान्ड हो। त्यो सबैभन्दा पहिला मैले त्यो धुनेबेसीको 9 नम्बरमा गएर होइन बोलेको शब्द साथीहरूले दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। र हाम्रो अहिले के सहमति भयो भने यहाँभन्दा पहिला बिचमा हिजो अस्ति आज बिहानसम्म पार्टीले जे जे त्रुटि गरे पनि गर्यो, जे निर्णय गरे पनि गर्यो, जे गरे पनि राष्ट्रिय चेली, धादिङ जिल्लाको शान, जनजातिको छोरी धादिङ जिल्ला बनाउन भएर विदेशी भूमि छोडेर नेपाल आएर सामाजिक अभियन्ताको रूपमा काम गर्दा गर्दै धादिङको समाज परिवर्तन र धादिङको समृद्धिको लागि उम्मेदवार दिएर उम्मेदवारी बनेर हामीले आज तपाईँको माझमा ल्याएका छौँ। म साथीहरूलाई के आग्रह गर्छु भने यो म हुँदा राम्रो अरू हुँदा नराम्रो भन्ने पक्षमा म छैन। मभन्दा जान्नेलाई छान्ने हाम्रो पार्टीको मेन मोटो हो। कम बोल्ने धेरै काम गर्ने, जान्नेलाई छान्ने हाम्रो पार्टीको मेन मोटो हो। त्यो नारालाई सम्मान, उच्च सम्मान गर्दै र आशिका तामाङ दिदीलाई मैले धादिङको त्यो भूगोलमा हातेमालो गरेर मन तनले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै हामी मिलेको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
ल ल ल ल, केही छ सोध्नु?
यहाँ हिजोसम्म एउटा अभियन्ता हुनुहुन्थ्यो, आजदेखि राजसभा नेत्री हुनुभयो।
दुई हो हो
अब हजुरले जेनजी आन्दोलनमा जुन अभियान गर्नुभएको थियो त्यसको लागि तपाईँलाई धन्यवाद।
हो,
यही अभियानको जौमा अलिकति चर्चा भयो, अब राजनीतिमा उठेर पनि अलिकति चर्चा हुन्छ भन्ने हो कि तपाईँसँग के छ त्यस्तो त्यो धादिङ क्षेत्रमा रहेका आम जनतालाई खुसी दिने, त्यहाँको नागरिक पङ्क्तिको भावना बुझ्ने, त्यहाँ विकास गर्ने के के एजेन्डा हो तपाईँसँग त्यस्तो?
विकास गर्ने भाइ, अनि त्यसपछि भ्रष्टाचार मुक्त गर्ने होइन। अब यहाँ अर्बौँको बजेट लगाएर चाहिँ त्यो ठाउँ ठाउँमा त्यो रोडहरू बनाएको तिमीले देखाएको छौ नि, अलिकता बाटो बनाउने, बिचमा छोडेर पुरै त्यो धराप भएको त्यो पहिला बाटोहरू बनाएर सकौँ। धेरै एजेन्डाहरू छ। ठाउँ ठाउँमा पानी छैन, माथि त्यहाँ के अरे माथि लेकतिर गयो भने मोबाइलको टावर छैन होइन। अब यहाँ धेरै कुराहरू छ, जनतालाई कसरी चाहिँ सिपमूलक कार्यक्रमहरू लिएर आएर गरेर देखाउँछु क्या होइन।
पर्छ त्यो कुरा चाहिँ स्वीकारेर चाहिँ अगाडि बढौँ। हामी सबैलाई एकता छ, यो सबैलाई स्वागत छ। स्वीकार्नुपर्छ है, हार चाहिँ स्वीकार्नुपर्छ, जित्नुपर्छ, तर हार्ने पनि हुनसक्छ। चुनाव हो, राजनीति हो। स्वीकार्नु के भए पनि स्वीकार्नुपर्छ। जित हार हुन्छ, तर चुनाव हो, हामी सपोर्ट गर्छौँ उहाँलाई।
तपाईँले जुन स्ट्याटसको कुरा गर्नुभयो नि, अहिले हिस्ट्री गएर हेर्नु, त्यो स्ट्याटस अहिले पनि छ। मैले के लेखेको छु कुरो अहिले पनि थाहा हुन्छ। मैले के भनेको थिएँ भन्दा चुनावी अभियानमा हिँड्दै गर्दा हामीले विभिन्न प्रकारका मान्छेहरूलाई फेस गर्नु पर्यो। अब कसैले मासु भात खुवा पनि भन्यो होला, कसैले पैसा दिए पनि भन्यो होला, हो यस्ता यस्ता मान्छे पनि भेट्यौँ। तर सँगसँगै हामीलाई 12,500ले ट्रस्ट गरेर भोट पनि दिए, त्यस्ता मान्छेहरू पनि छन्। बिस्तारै बिस्तारै हाम्रो धादिङमा पनि मान्छेहरू अगाडि बढ्दैछन्, बुझ्दैछन्, देशको परिस्थितिलाई बुझ्दैछन्। यो सेन्समा मैले लेखेको थिएँ।
तर अब रवि दाईले भने कहिलेकाहीँ 12 भाइ मिडिया भन्नुहुन्छ, त्यो सत्य पनि रहेछ। कहिलेकाहीँ त्यसलाई चाहिँ तोडमोड गरेर अलग सेन्स लाग्ने गरी पनि न्युजहरू लेखिन्छ, त्यसै गरी लेखिएको थियो। त्यो स्ट्याटस अहिले पनि तपाईँले गरेर हेर्नु है त।
ओके ओके हिमेशजी, अब तपाईँलाई थोरै प्रश्न ल।
हजुर
आशिका दिदी अब यहाँ
जस्तो एकछिन उसलाई हिमेशजीलाई, हिमेशजी जस्तो तपाईँले अब अघिल्लो निर्वाचनमा धादिङ एकमा तपाईँले रासोपाको बिउ रोप्नुभयो, एक खालको शानदार मत पनि ल्याउनु भयो।
हजुर।
सायद दोस्रो पटक तपाईँले त्योभन्दा दोब्बर मत ल्याएर जित्ने तयारी पनि थियो, तपाईँ पटक पटक धादिङ गएर त्यो तयारी गरिरहनु पनि भएको थियो। अहिले आएर आशिकाजीलाई त्यो ठाउँमा पार्टीले राख्दाखेरि चाहिँ के छ, चित्त दुख्या छ कि होइन, पार्टीमा बेकार लागिएछ भन्ने त्यो खालको पश्चाताप पनि छ कि के छ, अलिकति अनुभव?
पहिलो कुरो त मैले यो इलेक्सनमा आफ्नो उम्मेदवारी नै हालेको थिइनँ, किन भन्दाखेरि मेरो प्लान, इलेक्सनको प्लान यो टाइममा होइन। म अझै समाजलाई बुझौँ, अझै देशलाई बुझौँ, अझै पढौँ, किनकि पोलिटिकल साइन्समा मास्टर सकेँ भर्खरै मैले। चुनाव हारेर आइसकेपछि राजनीतिक ज्ञान पनि आवश्यक रहेछ भन्ने मलाई लाग्यो होइन। त्यही भएर आफूले आफूलाई ग्रो गरिरहेको छु, मैले समाजलाई बुझिरहेको छु। तर यो अवस्थामा आशिकाजी जस्तो यो जेनजी आन्दोलनपछि जुन उहाँले भूमिका निर्वाह गर्नुभयो, उहाँ जतिको उम्मेदवार आउँदाखेरि म एकदमै खुसी छु। मेरो अलिकति पनि चित्त दुखाइ छैन। अझ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आशिकाजीलाई जोड्नको लागि मैले पनि पटक पटक भूमिका निर्वाह गरेको थिएँ, विभिन्न मिटिङहरू राखिदिएको थिएँ। किनकि उहाँ जतिको मान्छे, उहाँले जेनजी आन्दोलनमा घाइते भएका भाइ बहिनीहरूलाई जसरी सहयोग गर्नुभएको छ नि, त्यो वास्तवमै गर्व गर्न लायक छ क्या, हामीले अप्रिसिएट गर्नुपर्छ। अब यस्तो मान्छे धादिङ क्षेत्र नम्बर 1 मा आउँदै गर्दा म कसरी दुखी हुन सक्छु? म एकदमै ह्याप्पी छु, म खुसी छु। र यो पटक चाहिँ मेरा हजुरबा राजेन्द्र पाण्डेजी र मेरा काका भूमि त्रिपाठीलाई हराएर जेनजी आन्दोलनको नेता आशिकाजीलाई म संसद भवनमा हेर्न चाहन्छु।
हस्, thank you, thank you.
Ashika दिदी, आशिका दिदी, आशिका दिदी, धादिङले के भन्छ? धादिङले के भन्छ? आशिका दिदी हाय हाय।